हामीले गार्जेन भनेर छानेका हाम्रा नेताहरू तस्करसँग पार्टनरसिप गर्छन्। हिजो राजा हामीले खेद्यौँ, राजा हामीले खेदेकै हो, तर राजा खेदेपछि आज राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो कि प्रचण्ड केपी ओली शेरबहादुर देउपाहरूले बनाएको हो? त्यो सुन आउने मुख छ नि दीपक मल्होत्रालाई दिएको छ केपी ओलीले। आज यिनीहरू मऱ्यो भने नि यी नेपाली जनताले खसी काटेर खान्छन्। यहाँ सुन्नुहोस् है, कट्टु सट्टु खुस्केर गइसकेको छ, लाज हातले छोपेर म त खुसी छु भनेर बस्दैछन् साथीहरू। मलाई भोट दिनुहोस् अनि म प्रधानमन्त्री बन्छु। होइन, मलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्री भइसके यहाँ धेरै हेरियो प्रधानमन्त्री। रवि लामिछानेजीले त मिसन 84 भन्नुहुन्थ्यो, नयाँ हुनुहुन्छ ठिक छ, उहाँले त्यति बुझेको थिएन। केपी ओली पनि मिसन 84 भन्छन्। दिमागबाट बोलेको छैन यिनीहरू, दिमागबाट बोल्छन्, मैले हृदयबाट बोल्दैछु। मलाई केही चाहिएको छैन। दिनको 2000 किलो सुन नेपाल हुँदै भारत जान्छ। टोटल एमाले, टोटल काङ्ग्रेस, टोटल माओवादी लाग्दा पनि सक्दैन, किनभने दुर्गा प्रसाई भनेको सत्य हो। एमालेका साथीहरूलाई म के भन्छु भने ज्यादा दुश्मनी नगर मसँग, म एमालेसँग दुश्मन गर्ने होइन, तिमीहरूले मलाई सक्दैनौ, कुनै हालतमा सक्दैनौ।
सक्दैनौ, सही भन्नुभयो, सक्दैनौ।
तपाईँहरू बढी राजावादी हुँ राजावादी हुँ भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट तपाईँहरू कहिल्यै पनि सही तरिकाले हामीलाई साथ दिनु हुँदैन। अनि कोठे मिटिङ गर्नुहुन्छ दुर्गा प्रसाई अघि बढो भनेर। तपाईँ राजावादी राजावादी होइन, राष्ट्रवादी भएर नेपालको झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर आउनुहोस्। सत्य कुरा बोल्दा बौलायो दुर्गा प्रसाई बौलायो। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ। यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2065, 63, आज तपाईँको 2080मा पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो। अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। यो जनविद्रोह दुर्गा प्रसाईको होइन, तपाईँहरू एक एकको हो, तपाईँहरूको घर जोगाउने हो। अमेरिकामा बसेर नेपाल खोज्दा पाइँदैन, नेपाल खोज्नलाई नेपालमा आउनुहोस्, अनि तपाईँको ज्वाइँ स्वाभिमान काम लाग्ला। फेसबुक र ट्विट गर्दैमा नि नेपाल बन्नेवाला छैन अब साथी हो भनेर। दोस्ती करता है तो अफसाने लिखा जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भनेर भनेको छ क्या। दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, दुश्मनी गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्। वीरगन्जका बोर्डरहरूमा गएर जानुहोस्, नक्कली भारतीय नोटको कारोबार हुन्छ, यहाँ सुनको कारोबार हुन्छ, उद्योग धन्दा कल कारखाना बेचेर युवा जति खाडी पठाएर आज यहाँबाट चाहिँ दालको, रक्तचन्दनको, सुपारीको, सुनको, सुन त 60 किलो 70 किलो केही होइन। मैले केपी ओली र प्रचण्डलाई 2074 साल मङ्सिर 2 गते जुन दिन प्रचण्डको छोरो खस्नुभयो, मेरो घरमा प्रचण्ड भएको दिन खस्नु भएको थियो, मैले त्यो दिन प्रचण्ड र केपीहरूलाई एउटै मञ्चमा राखेर के भनेको थिएँ, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू डाक्टर महाथिर बन्नुहोस्, तपाईँहरूलाई यो मौका आएको छ दुईजनालाई, तपाईँहरू मर्दाखेरि तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्। यिनीहरूको गाउँमा सुत्ने सिरक ढसेना छैन, परालमा सुत्छन्, खाट सुत्दा लघुवित्तले लगेको छ, तिनको बाकस सुत्दा लघुवित्तले लगेको छ, परालमा सुतेर साँपले टोकेर झापामा 28 जनाको ज्यान गयो योपल्ट। 15,000 रुपियाँ पैसा तिर्न नसक्दा हाम्रा चेलीबेटीहरूले रुखको हाँगोमा झुन्डिएर आत्महत्या गर्नुपर्छ। यो विषयमा केपी ओलीहरूले बोल्नुपर्छ कि पर्दैन? प्रेम आचार्य जस्तो एउटा युवाले संसद भवनको अगाडि आएर एउटा युवाले बाबा म बाँच्छु, गरी खान पाऊँ, मलाई कोरोनाले पनि सक्यो, मलाई पवन गोल्यानले सक्यो, मलाई फलानाले सक्यो, मलाई यसले सक्यो, ब्यागको ब्याङ्कको ब्याज चर्को भयो, महँगो भयो, म गरी खान्छु न भन्दा नपाएर उसले रुँदै रुँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गर्यो। तपाईँहरूको घर जग्गा जमिन आज 70% दोकान बन्द हुँदैछ। अब अलिक दिनमा काठमाडौँ खाली हुन्छ, यी घर जम्मै खाली हुन्छ, यहाँ भाडामा मान्छे पाइँदैन।
कति दिन किन्नु त, कति दिन किन्नु?
अब कति दिन टिक्नुहुन्छ तपाईँहरू काठमाडौँवासी हो? तपाईँलाई थाहा छ दुबईका पाटामा हाम्रा चेलीबेटीहरू 200 दिराममा बिक्री भएका छन् एक रातको लागि। आज मैले बोल्न मिल्छ मिल्दैन म जान्दिनँ, मैले 300 जना चेलीबेटी त्यहाँबाट उठाएर ल्याएको छु।
मिल्छ, सत्य कुरा बोल्दा।
तपाईँलाई थाहा छ 27वटा लास ल्याएको छु त्यो ठाउँबाट, अलपत्र परेका लासहरू। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, कान्छा सबैभन्दा ठुलो छोरा आशीर्वाद पितृको लाग्छ, भगवान्ले पनि हार्छ पितृसँग भनेर मैले त्यही बुवाको कुरा सम्झेर मैले ती 27वटा शव ल्याएको नेपाल, तिनलाई मुक्ति गरेको ती पितृ हुन्, तिनको आशीर्वाद हो मलाई।
हो, सही हो।
तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने आज इजरायलमा गएर हमासले हाम्रा मान्छे मार्यो, इजरायलका हमासले होइन, यो हमासले हाम्रा मान्छे मराएका हुन् त्यहाँ पठाएर। यहाँ बसेका हमासलाई तपाईँहरूले कारवाही गर्नुपर्छ। आज रसियामा गएर हेर्नुहोस्, हाम्रा साथीभाइहरू तपाईँले बुझ्नु भएको छ, हात चुडाएर खुट्टामा गोली लागेर बसेका छन्, 50औँ इलिगल बाटोबाट गएका छन्, अब ती आउन सक्दैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दुबईका जेलहरूमा, आज साउदी अरेबियाका जेलहरूमा, मलेसियाका जेलहरूमा 7000 नेपालीहरू छन् आज युवाहरू। तिनको विषयमा कसैले कुरा उठाएन। 46जना त्यहाँबाट जेलबाट निकालेर मैले ल्याएँ एउटा व्यक्तिले। भने दुर्गा प्रसाई नि सरकारमा थियो भने के गर्थ्यो होला एउटा व्यक्तिले? यिनीहरू कति अपराधी हुन् यिनीहरू। अब सुन, त्यो भन्सार विभागले के एकछिन, त्यो अपराधीहरू हुन् कि अपराधीको के कुरा गर्नु भाइ, तिमीहरूले बुझेकै छौ। तिनीहरूका मुखमा किरा पर्छ, किरा। तपाईँहरू एउटा के बुझ्नुहोस् भने मेरो भनाइ अरू कुरा केही छैन। म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने आज दिनमा 800 बच्चा जन्मिन्छन्, 300 मान्छे मर्छन्, 4000 जना मान्छे बाहिर जान्छ। नेपालको तथ्याङ्कले त्यो भन्छ। यो हिसाब किताब हुने भने मिसन 84 भन्ने रवि लामिछानेजी र हाम्रा हजुरबुवा, मेरा हजुरबुवा केपी शर्मा ओलीलाई के भन्छु भने अबको 84मा त नि यहाँ डिप्रेसनको शिकार बुढाबुढी होइन, केटाकेटी त हुँदैनन्, भोट हाल्ने लायकका 20-25 लाख मान्छे होला, 20-25 लाख मान्छे। अनि यो देशलाई तस्करीको ट्रान्जिट पोइन्ट बनाइँदैछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तपाईँहरू मेरो अभियानमा, दुर्गा प्रसाईको अभियान भनेर गिल्ला नगर्नुहोस्। मेरो अभियान होइन, तपाईँहरूको हो। मैले भनेको छु।
अब त भोट इन्डियाबाट मुर्रा ल्याएर हाल्छ, मुर्राले।
अब तपाईँलाई मैले पुलिस प्रशासनका साथीहरू यहाँ छन्, अस्ति मैले भनेको थिएँ दसैँ अगाडि, अब दसैँ पछाडि 10,000 पुलिसले राजीनामा दिँदैछन् भनेको 12,000ले दिएछन्। अब निकट भविष्यमै अरू 20,000ले राजीनामा दिँदैछन्। यिनीहरूको गाउँमा सुत्ने सिरक ढसेना छैन, परालमा सुत्छन्, खाट सुत्दा लघुवित्तले लगेको छ, तिनको बाकस सुत्दा लघुवित्तले लगेको छ, परालमा सुतेर साँपले टोकेर झापामा 28 जनाको ज्यान गयो योपल्ट। यस्तो कुरा यो सरकारले बोल्न पर्छ कि पर्दैन?
पर्छ, पर्छ।
15,000 रुपियाँ पैसा तिर्न नसक्दा हाम्रा चेलीबेटीहरूले रुखको हाँगोमा झुन्डिएर आत्महत्या गर्नुपर्छ। यो विषयमा केपी ओलीहरूले बोल्नुपर्छ कि पर्दैन? प्रेम आचार्य जस्तो एउटा युवाले संसद भवनको अगाडि आएर एउटा युवाले बाबा म बाँच्छु, गरी खान पाऊँ, मलाई कोरोनाले पनि सक्यो, मलाई पवन गोल्यानले सक्यो, मलाई फलानाले सक्यो, मलाई यसले सक्यो, ब्याङ्कको ब्याज चर्को भयो, महँगो भयो, म गरी खान्छु न भन्दा नपाएर उसले रुँदै रुँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गर्यो। मैले त्यतिखेर भनेको थिएँ, यो कुनै बर्थडे केकको क्यान्डल केक काटेको होइन है, बर्थडे केकको क्यान्डल जलेको होइन, मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ, नेपालको संसदीय प्रणाली, यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2065, 63, आज तपाईँको 2080मा पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो। अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। आज हामीले गार्जेन भनेर छानेका हाम्रा नेताहरू तस्करसँग पार्टनरसिप गर्छन्। हिजो राजा हामीले खेद्यौँ, राजा हामीले खेदेकै हो, तर राजा खेदेपछि आज राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो कि प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरूले बनाएको हो?
हो, यही पोल खुल्छ भनेर टिकटक बन्द भएको
तपाईँहरू यसको जवाब दिनुहोस्, तपाईँहरू यसको जवाब दिनुहोस्।
हो। दुर्गा प्रसाईले यही कुरा गर्छ र पोल खुल्छ भनेर टिकटक बन्द गरेको।
म यही कुरा भन्छु, केही राजावादीहरूलाई पनि भन्छु, तपाईँहरू बढी राजावादी हुँ राजावादी हुँ भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट तपाईँहरू कहिल्यै पनि सही तरिकाले हामीलाई साथ दिनु हुँदैन। अनि कोठे मिटिङ गर्नुहुन्छ दुर्गा प्रसाई अघि बढो भनेर। तपाईँ राजावादी राजावादी होइन, राष्ट्रवादी भएर नेपालको झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर आउनुहोस्।
म सम्पूर्ण युवा सङ्घका साथीहरूलाई पनि भन्छु, आज नेभी सङ्घका साथीहरूलाई पनि भन्छु, वाइसिएलका साथीहरूलाई पनि भन्छु, यी झन्डा छोडिदिनुहोस्, विभिन्न पार्टीका ती झन्डाहरूलाई छोडिदिनुहोस्, नेपालको झन्डा मुनि आउँ, हामी गरिबीसँग लडौँ, भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने दुईटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन, भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन, सालको दुईटा देशबाट 10-10 करोड पपुलेसन ल्याएर यहाँ चाइनिजहरूलाई बुद्ध पर भगवान् गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ।
गरेको छ। हो, सही हो, सही हो, सही हो, सही हो,
कुरा बुझ्नुभयो? दुईटा छिमेकी मुलुक, दुईटा छिमेकी मुलुक। तपाईँको आज वीरगन्जका बोर्डरहरूमा गएर जानुहोस्, नक्कली भारतीय नोटको कारोबार हुन्छ, यहाँ सुनको कारोबार हुन्छ, उद्योग धन्दा कल कारखाना बेचेर युवा जति खाडी पठाएर आज यहाँबाट चाहिँ दालको, रक्तचन्दनको, सुपारीको, सुनको, सुन त त्यो 60 किलो 70 किलो केही होइन, त्यो सुन आउने मुख छ नि दीपक मल्होत्रालाई दिएको छ केपी ओलीले।
केही होइन, सही हो,
त्यो एयरपोर्टमा कुनै दिन त्यो अगाडिपट्टि केपी ओलीको यस्तो गरेको यत्रो भुँडी पल्टाएको फोटो टाँसिएको तपाईँहरूले देख्न पाउनुहुन्छ त्यहाँ। त्यो त्यसैका लागि दिएको सुन आउने बाटो दीपक मल्होत्रा भन्ने एउटा तस्करको नाममा दिएको त्यो सुन बुझ्नुभयो तपाईँहरूले?
हो,
दिनको 2000 किलो सुन नेपाल हुँदै भारत जान्छ। अनि यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराएर युवा जति सबै बाहिर पठायो। +2 माथि पढाइ हुँदैन यहाँ, सबै कलेजहरू बन्द गराए। आज टिप्पर व्यवसायीहरूको हालत के छ? टिप्पर व्यवसायीहरूको हालत के छ आज? कहाँ छन् टिप्पर व्यवसायीहरू? आज ठेकदारहरू कहाँ छन्?
दुई छाक खाना पाएको छैन।
के गरेर बस्दैछन्? अब पुस मसान्त आउँदैछ। म काठमाडौँका सम्पूर्ण साथीभाइहरूलाई, तपाईँहरूलाई लाज त लाग्छ होला, तर यहाँ सुन्नुहोस् है, कट्टु सट्टु खुस्केर गइसकेको छ, लाज हातले छोपेर म त खुसी छु भनेर बस्दैछन् साथीहरू। अब थाहा हुन्छ पुस मसान्त पछाडि, पुस मसान्त पछाडि, पुस मसान्त पछाडि काठमाडौँवासीहरू जाग, काठमाडौँवासी हो, तिमीहरू बिउजिँदाखेरि तिमीहरूका हातमा लोटा, केही मारवाडीहरूको हातमा, तस्करहरूको हातमा तिमीहरूको धनी पूर्जा हुन्छ, तिमीहरूको घरको लाल पूर्जा हुन्छ।
सही हो, सही हो,
यो कुरा बुझ। तिमीहरूलाई मैले जहिले पनि बुझाउन खोजेँ, सम्झाउन खोजेँ, सम्झाउन खोजेँ। मैले एउटा कुरो एमालेका साथीहरूलाई म के भन्छु भने, ज्यादा दुश्मनी नगर मसँग। म एमालेसँग दुश्मन गर्ने होइन, तिमीहरूले मलाई सक्दैनौ, कुनै हालतमा सक्दैनौ।
सही हो, सक्दैनौ, सही भन्नुभयो, सही, सक्दैनौ,
टोटल एमाले, टोटल काङ्ग्रेस, टोटल माओवादी लाग्दा पनि सक्दैनौ, किनभने दुर्गा प्रसाई भनेको सत्य हो।
एउटा कपाल हल्लाउन पनि सक्दैन।
त्यसले गर्दाखेरि म सम्पूर्ण युवा सङ्घका युवाहरूलाई के भन्छु भने, आउनुहोस् मसँग मिलौँ, गरिबीसँग लडौँ, तस्करीसँग लडौँ, भ्रष्टाचार विरुद्धको अभियानमा लडौँ। र म के भन्छु भने, जो मलाई केही साथीहरूले, एमालेका साथीहरूले दुश्मनी गर्नुभयो, म एउटा तपाईँहरूलाई उहिले सौदागरको डाइलगको याद आयो, ठाकुर राजेन्द्र प्रताप सिंह, दोस्ती करता है तो अफसाने लिखा जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भनेर भनेको छ क्या। दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, दुश्मनी गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्। म कोहीसँग टेर्दिनँ, म कोहीसँग टेर्दिनँ।
सही हो।
म जति बाँच्छु, मसँगै अपरेसन गरेर साथीहरू दुईजना मरिसके, म जति बाँच्छु तपाईँहरूको हितमा काम गरेर बाँच्छु,
उनीहरूले सरापेको पनि आशीर्वाद लाग्छ, आशीर्वाद।
तपाईँहरूको हितमा।
उनीहरूले सरापेको पनि आशीर्वाद लाग्छ,
मलाई अरू कुरा केही चाहिएको छैन। र मैले भने काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरका तपाईँहरूलाई साथ दिन नि बाहिरबाट मान्छे कति आउँछन्, कहिलेसम्म आउँछन्?
आशीर्वाद।
तपाईँहरूको घर जग्गा जमिन आज 70% दोकान बन्द हुँदैछ। अब अलिक दिनमा काठमाडौँ खाली हुन्छ, यी घर जम्मै खाली हुन्छन्, यहाँ भाडामा मान्छे पाइँदैन।
कति दिन किन्नु त, कति दिन किन्नु?
अब कति दिन टिक्नुहुन्छ तपाईँहरू काठमाडौँवासी हो?
यो काठमाडौँमा स्याल रोको देख्न पाइन्छ अब यही तरिकाले तपाईँहरू बाहिर निस्किनु भएन भने। त्यसले गर्दाखेरि यो अभियान यो जनविद्रोह दुर्गा प्रसाईको होइन, तपाईँहरू एक एकको हो, तपाईँहरूको घर जोगाउने हो।
हो,
यो विद्रोह भनेको भोट माग्ने विद्रोह होइन। म भोट माग्न आएको छु, मलाई भोट दिनुहोस् अनि म प्रधानमन्त्री बन्छु होइन।
होइन होइन,
मलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्री भइसके यहाँ धेरै हेरियो प्रधानमन्त्री। त्यस कारणले रवि लामिछानेजीको अस्ति जुन बोल्नुभयो एउटा कुरा हिजो होला, र अस्ति एक दिन बोल्नुभयो शङ्करध्वज साक्वाको विषयमा।
गल्ली गल्लीमा प्रधानमन्त्री अहिले
मैले शङ्करध्वज साक्वाको विषयमा 5 वर्ष अगाडि भनेको थिएँ, बाबा 1400 कतिमा एकजना सुन व्यापारी हुन् भक्तपुरका, उनले आफ्ना देशका जनतालाई सबै पैसा तिर्दिएर त्यतिखेर ऋण मोचन गरिदिएका थिए। मैले अहिले के भने, यी गरिबहरूको ऋण मोचन गरिदेऊ न, यिनीहरूको घर नलुट्देऊ। मैले के गल्ती बोलेँ? यिनीहरूलाई नाङ्गो नबनाऊ न। हेर्नुहोस्, दसैँमा बुढाबुढीहरू घरमा मैले देखेको थालमा टिको लिएर रोएर बसेको देखेको छु, छोराछोरी बाहिर
हामीले भोगेको, हजुरले देख्नुभएको, हामीले भोगेको।
बाहिर छन्। मैले यहाँबाट बोलेको होइन, यहाँबाट बोल्दैछु तपाईँहरूसँग।
7 वर्ष भयो, 7 वर्ष टिका लाउनु नपाएको चेलीमाइती।
दिमागबाट बोलेको छैन, यिनीहरू दिमागबाट बोल्छन्, मैले हृदयबाट बोल्दैछु। मलाई केही चाहिएको छैन। त्यस कारणले गर्दाखेरि मैले अस्ति प्रेम मानियालाई पनि भने, तपाईँ जय स्वाभिमान भन्नुहुन्छ अमेरिकामा बसेर, अमेरिकामा बसेर नेपाल खोज्दा पाइँदैन। नेपाल खोज्नलाई नेपालमा आउनुहोस्, अनि तपाईँको जय स्वाभिमान काम लाग्ला। फेसबुक र ट्विट गर्दैमा नि नेपाल बन्नेवाला छैन अब साथी हो भनेर भन्ने। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, साथीहरू मिसन 84 भन्छन्, रवि लामिछानेजीले त मिसन 84 भन्नुहुन्थ्यो, नयाँ हुनुहुन्छ ठिक छ, उहाँले त्यति बुझेको थिएन। केपी ओली पनि मिसन 84 भन्छन्। अनि मिसन 46मा के गरे, मिसन 52मा के गर्दै गर्दै मिसन 84 74 हुँदै 84मा 80मा आएर के गरे? मैले केपी ओली र प्रचण्डलाई 2074 साल मङ्सिर 2 गते जुन दिन प्रचण्डको छोरो खस्नुभयो, मेरो घरमा प्रचण्ड भएको दिन खस्नु भएको थियो, मैले त्यो दिन प्रचण्ड र केपीहरूलाई एउटै मञ्चमा राखेर के भनेको थिएँ, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू डाक्टर माथिर बन्नुहोस्, तपाईँहरूलाई यो मौका आएको छ दुईजनालाई, तपाईँहरू मर्दाखेरि तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्। मैले भनेको थियो, आज यिनीहरू मऱ्यो भने नि यी नेपाली जनताले खसी काटेर खान्छन्, खसी काटेर। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई एउटा सत्यवादी मान्छे हो। म तपाईँहरूलाई ढाँट्न झुक्याउन आएको होइन, तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म भोट माग्न आउँदिनँ। केवल आफ्नो खुट्टामा उभिनको लागि लड्नुहोस्। पहिला नेपाल बलियो बनाउनु पर्छ भने नेपाली व्यापारीहरू बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ, नेपाली बलियो हुनुपर्छ। तपाईँ दह्रो गरेर उभिने हो भनेदेखि नि तपाईँका खुट्टा बलिया हुनुपर्छ, अर्काका खुट्टा बलिया भएर हुँदैन। कुरा बुझ्नुभयो? तपाईँहरूले के बुझ्नु भएको छ भने तस्करहरूले देश सिद्ध्याइसकेको छ। अनि के भन्छन् मलाई थाहा छ, यहाँ राजा ल्याउन आँटो, यहाँ हिन्दूवादी हुन आँटो, यो अराजक, अनि यो बौला, यो दबाई खान्छ। सत्य कुरा बोल्दा बौलायो दुर्गा प्रसाई बौलायो। हो, बौला को रहेछ नागरिकले भन्छन् होइन। र यी अपराधीहरूले 34 वर्षमा।